चरणमा या विभिन्न पत्रहरू जुन मैले लेखेँ र आज अदालतको आदेशमा न्यायाधीशले लेखेका कुराहरू हेर्नुहुन्छ भने त्यो हुबहु मिलेको चाहिँ छापामार शैलीमा म माथि आक्रमण गरियो भनेर। रवि लामिछानेको पार्टी रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ। रवि दाईको विषय जुन छ सहकारीको विषय र पार्टीको जुन विषय छ, यो दुईटा विषयलाई अलग गरौँ। अब के भयो भन्दाखेरि द्वैत चरित्रमा पार्टीका साथीहरू जानेर नजानेर अन्त्यमा फसिसक्नु भयो। त्यो टीका लगाएर पार्टी प्रवेश कार्यक्रम राख्ने हाम्रो नीति थिएन। त्यसपछि अहिले मञ्चमा पनि अगाडि राखेर चाहिँ सम्मान गर्ने कुराहरू भयो, पुरानै तरिकाका कुराहरू दोहोरिन थाले।
ओके, दर्शक महानुभावहरू, अहिले हामीसँग चर्चित व्यक्तित्व डाक्टर मुकुल ढकालजी हुनुहुन्छ। रासोपाको जन्मदाता, रासोपाको प्रत्येक जति पनि गतिविधि छन् पछिल्लो समयमा मलाई लाग्छ यहाँसम्म हिट हुनुमा उहाँको पनि भूमिका रहेको छ। र अहिले उहाँ चाहिँ बाहिर हुनुहुन्छ भन्दा फरक पर्दैन, रासोपाबाट बाहिर। रविसँगको माया चटक्कै मारेर बाहिर निस्किनु भयो कि भित्रबाट के हानेको हो तपाईँलाई?
मैले चाहिँ यसलाई चाहिँ अब भन्ने पनि गरेको छ, यो चाहिँ छापामार शैलीमा म माथि आक्रमण गरियो भनेर।
ओके, भयो।
छापामार शैली भनेको चाहिँ एकदमै थाहा नहुने तरिकाले अचानक हुन्छ नि, पछाडिबाट घाप्प छोप्ने काम जुनलाई भनिन्छ, त्यसरी छापामार शैलीमा म माथि आक्रमण भयो।
हजुर।
रवि दाईसँगको सम्बन्धको कुरा गर्दाखेरि चाहिँ सम्बन्धहरू पनि कुनै पनि दुईवटा व्यक्तिबीच सम्बन्ध भनेको राजनीतिक प्रकारको सम्बन्ध हुन्छ, व्यक्तिगत सम्बन्ध हुन्छ, किनभने लामो समय काम गरेको हो नि त। त्यो हिसाबमा सबै प्रकारको सम्बन्धमा त एक हिसाबले चाहिँ काहीँ न काहीँ कुनै न कुनै तरिकाले प्रभाव त पर्यो, तर मूलत राजनीतिक विचारको सन्दर्भमा चाहिँ मतभेद भइसकेपछि यो जति पनि घटना घट्यो त्यो घटना घटेको। राजनीतिक विचार केमा फरक भयो भन्दा मैले त्यति बेला असारको 19 गते रवि लामिछानेको पार्टी, रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, तर पार्टी सभापति रवि लामिछाने नै बनाऊ भनेर भनेको थिएँ। भनेको त्यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ अब रवि दाईको यो कानुनी सहकारीदेखि लिएर दुनियाँ लफडा हुने भयो, नेपालको कानुन दैवले जानुन्, यो सबै कुराहरू कति झन्झटिलो छ सबैजनालाई थाहा नै छ। अब त्यो झन्झटिलो अवस्थामा चाहिँ रवि दाई लाग्दै गर्दाखेरि चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउन सकिँदैन। पार्टी भनेको जनतासँग केन्द्रित हुनुपर्छ र रवि दाईको विषय जुन छ सहकारीको विषय र पार्टीको जुन विषय छ, यो दुईटा विषयलाई अलग गरौँ। अलग गरिसकेपछि व्यक्तिगत रूपमा कानुनी रूपमा लडाइँ लड्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यसले हामीलाई उहाँलाई पनि सजिलो गर्छ र पार्टीलाई पनि सजिलो गर्छ भन्ने कुरा थियो। तर उहाँले चाहिँ अब यसलाई राजनीतिक प्रतिशोधको रूपमा अगाडि बढाउने भन्ने तरिकाले उहाँ जानुभयो र त्यो पोइन्ट चाहिँ हाम्रो के भयो भन्दाखेरि पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा सबैभन्दा ठुलो मतभिन्नता भयो होइन। उहाँको विचार र मेरो विचार त्यहाँनिर मिलेन र फरक विचारलाई चाहिँ सँगै अगाडि बढाउनु पर्छ भनेर चाहिँ मैले चाहिँ पार्टीको दस्तावेजहरूमा पनि बहुलवाद भनेको धेरैवटा विचारलाई पनि सँगै लान सकिन्छ भनेर मैले गरेको थिएँ। धेरैजना साथीहरूलाई चाहिँ मैले बोलेर कारवाही गरेको भन्ने लाग्छ, तर वास्तवमा चाहिँ मलाई कारवाही गरिएपछि म बोलेको थिएँ होइन।
ओके,
यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ
त्यो मुखमा टेप लाउनु भएको थियो नि, त्यसको पनि निकै छ।
मुखमा टेप लगाएको कुरा के हो भन्दाखेरि पार्टीको आन्तरिक बैठकमा टेप लगाएको, पार्टीको आन्तरिक बैठक त्यो दिन मैले सञ्चालन गरेको होइन होइन, त्यो दिन पार्टी सभापतिले नै सञ्चालन गर्नुभएको थियो। र यदि मुखमा टेप लगाएको कुरा त्यसरी लगाउनु हुन्न थियो या बाहिर देखिनु हुन्न थियो भन्ने कुरा छ भने पार्टी पत्रकार साथीहरूलाई केन्द्रीय समितिको बैठक हलभित्र प्रवेश गर्न नदिएको भए मैले टेप लगाएको कुरा बाहिर यसरी आउँदैन थियो। मैले टेप त आन्तरिक रूपमा विरोध गर्नलाई लगाएको हो र आन्तरिक रूपमा विरोध गर्ने परिपाटीलाई पनि, आन्तरिक रूपमा फरक मत राख्ने परिपाटीलाई पनि हामीले त्यसलाई चाहिँ मानेनौँ भने गडबडी हुन्छ।
ओके, जस्तो
अहिले पार्टीका साथीहरू हेर्नुहुन्छ भने आशिका तामाङको उहाँको विरोध गर्ने शैलीको केही कुराहरूमा समस्या भए पनि त्यस्तो गर्न मिल्दैन भन्ने टिप्पणीहरू गरिरहेका छन्। त्यसो भए मुकुल ढकाल के पार्टीका साथीहरूले व्यक्तिगत सम्बन्धमा टिप्पणी गर्न पाइँदैन अरू पार्टीले हाम्रो पार्टीलाई भनेर भनिरहेका छन्। त्यसो भए मुकुल ढकालका व्यक्तिगत सम्बन्धहरूमाथि गरिएका सामाजिक लाञ्छनाहरू जुन लगाइयो टिप्पणीमाथि, त्यसमाथि के राजनीतिक प्रतिशोध साध्न पाइँदैन भनेर भनेको छ। त्यसो भए मुकुल ढकालले राजनीतिक विचार राखेकै आधारमा राखेको राजनीतिक प्रतिशोधलाई के? उहाँहरू सदनमा भन्दै हुनुहुन्छ कि सरकार चाहिँ बहुमत र अल्पमतको आधारमा लोकतन्त्रलाई परिभाषित गर्न पाइँदैन भनेर भन्दै हुनुहुन्छ। मैले फेरि त्यही भने पार्टीभित्र बहुमत र अल्पमतको आधारमा गर्न पाइँदैन। र त्यति बेला चाहिँ लोकतन्त्रको कुरा के अब के भयो भन्दाखेरि द्वैत चरित्रमा पार्टीका साथीहरू जानेर नजानेर अन्त्यमा फसिसक्नु भयो। यो भनेको पुराना नेताहरूभन्दा पनि एकदमै हामीले पचाउन नसक्ने किसिमको तरिका भयो। भनेपछि के भन्दाखेरि लोकतन्त्रको कुरा गर्दाखेरि बहुमत अल्पमत या चाहिँ एउटा व्यक्ति पनि सत्य हुन्छ भनेर सदनमा बोल्नुहुन्छ, पार्टीभित्र लोकतान्त्रिक विचार राखेकै आधारमा कारवाही गर्नुहुन्छ। अर्काका हाम्रो व्यक्तिगत जिन्दगीमा सवाल गर्न पाउँदैनस् भन्नुहुन्छ, मुकुल ढकालको व्यक्तिगत जिन्दगीलाई चाहिँ सारा मिडियामा ल्याएर अन्तिममा भएका नभएका सबै कुरा गरेर चाहिँ म माथि चाहिँ प्रहार गर्नुहुन्छ। त्यसपछि यी अनेक विषयहरू हेर्नुहुन्छ भने चाहिँ राजनीतिक प्रतिशोध साध्न पाइँदैन भन्नुहुन्छ, म माथि राजनीतिक प्रतिशोध साध्नुहुन्छ, होइन? यी सबै कुराहरू हेर्नुहुन्छ भने चाहिँ अब जुन मान्छे कुनै पनि मान्छेको भित्र आत्मामा जे छ बाहिर त्यो फरक हुने बित्तिकै त्योबाट चाहिँ अनेस्टी हुन्छ नि, अनेस्टी हामीले इमान हामीले अपेक्षा गर्न सक्दैनौँ।
ओके डक्टर
र इमान आजको दिनमा हाम्रो पार्टीमा हामीले गुमाइरहेको स्थिति छ हाम्रा पार्टीका नेताहरूले।
ओके डाक्टर मुकुल ढकालजी होइन, हामीले देखेको पहिलो चारवटा पिल्लर डाक्टर मुकुल ढकाल, त्यसै गरी दीपक बोहरा, रवि लामिछाने र डिपी आर्याल होइन।
हजुर।
हामी जापानबाट पनि हेर्दै गर्दाखेरि तपाईँहरू बिचको कम्युनिकेसन यति नजिक थियो कि यी कहिले छुट्टिँदैनन् है भन्ने टाइपको थियो। पछि चाहिँ के कारणले चाहिँ लगभग लगभग टाढिनु भयो तपाईँ रवि लामिछानेबाट?
होइन, मैले भनिहालेँ यो किन भन्दाखेरि चाहिँ पार्टीलाई चाहिँ छुट्टै तरिकाले हेर्न सक्नुपर्छ, होइन?
ओके
रवि लामिछाने भनेर मात्रै हेर्न मिल्दैन, होइन? रवि दाईको कुरा जुन छ त्यो कुरा भनेको कानुनी लडाइँ, व्यक्तिगत लडाइँ हो। पार्टीको लडाइँ भनेको हाम्रो देशमा न्याय दिलाउन लागि, जनतालाई न्याय दिलाउन लागि, विकास समृद्धि दिलाउनका लागि गरेको छुट्टै लडाइँ हो, होइन? यो छुट्टा छुट्टै विषयलाई छुट्टा छुट्टै तरिकाले हेर्नुपर्छ भनिसकेपछि चाहिँ यो मान्छेले चाहिँ अब सँगै जान सकिँदैन भनेर उहाँहरूले त्यसपछि चाहिँ अगाडि गर्नुभयो। मुख्य समस्या त्यही हो।
ओके, भनेपछि अहिले तपाईँ राजसभामा छु भन्दै हुनुहुन्छ नि, तपाईँले त निकालिसके हो नि राजसभाबाट।
होइन, अब यो कस्तो हो भन्दाखेरि चाहिँ घरको लाल पूर्जा या चाहिँ घर मेरो नाममा भइसकेपछि काहीँ कतै कसैले चाहिँ गुन्डागिर्दी गर्दै या कसैले के गरेर चाहिँ गैर कानुनी रूपमा त्यो घर कब्जा गर्दैमा त्यो घर मेरो नहुने हुँदैन, होइन? अहिले जुन अभियानको कुराहरू, जुन पार्टी स्थापना गर्दाखेरि जुन हामीले गठन गर्छौँ भनेर जसरी सोचेर गरेका थियौँ त्यो मूल मर्म अहिलेसम्म, किनभने पार्टी भनेको एउटा संस्था, एउटा कागजको खोस्टा मात्रै होइन, त्यो मूल मर्म मसँग भएको कारणले गर्दाखेरि म छु। जस्तो उदाहरणको लागि केही दिन अगाडि पार्टीमा साथीहरूले चाहिँ टिका लगाएर पार्टी प्रवेश कार्यक्रम राख्नुभयो। त्यो टिका लगाएर पार्टी प्रवेश कार्यक्रम राख्ने हाम्रो नीति थिएन। त्यसपछि अहिले मञ्चमा पनि अगाडि राखेर चाहिँ सम्मान गर्ने कुराहरू भयो भनेपछि पुरानै तरिकाका कुराहरू दोहोरिन थाले, होइन? त्यसपछि हाम्रो भनेको भातृ सङ्गठन लगायतका कुराहरू नबनाउने भन्ने थियो, तर पार्टीका कानुनी व्यवसायी वकिल साथीहरूले अहिले भातृ सङ्गठन नै खोलिसक्नु भएको छ। भनेपछि पार्टीको मूल मर्म त म मात्रै छु, मैले बोकिरहेको छु, असली रासोपा त म भएँ। अब पार्टीका पुरानै पार्टी जस्तो तरिकाले चलाइरहेपछि त त्यो त राष्ट्रिय स्वतन्त्र पार्टी भएन, त्यो त पुरानै एउटा काङ्ग्रेस एमाले जस्तै पार्टी, एउटा त्यही भनौँ पुरानो बोतल नयाँ बोतलमा पुरानै रक्सी भयो भन्ने कुरा मेरो सन्दर्भमा चाहिँ अब रक्सी पनि होइन, जुस खुवाउनुपर्छ जनतालाई भन्ने एउटा जुन थियो त्यो जुसको कुरा त मैले मात्रै गरिरहेको कारणले गर्दाखेरि असली रासोपा चाहिँ मैले नै बोकिरहेको छु भन्ने मेरो कुरा हो।
अन्तिममा तपाईँले धेरै सत्य कुरा थाहा छ है, जाँदा जाँदै बताइदिनुहोस्। रविलाई जुन तरिकाले पोखरा चितवन हुँदै अब विभिन्न जिल्लाहरू लगियो र अहिले पनि धरौटीमा छुटेका छन् होइन, आदेश मात्रै हो यो, फैसला त होइन। साँच्चै रवि यसमा इन्भल्भमेन्ट थिए त यो सहकारी ठगीमा?
होइन, अब यो अदालतको विषय भइसकेको कारणले गर्दाखेरि एउटा जिम्मेवार नागरिकले यसप्रति टिप्पणी गर्नु उपयुक्त हुँदैन। म त झन् एउटा नेता भएको हिसाबले मैले न्यायपालिकाको विषयमा प्रवेश गर्नु उचित हुँदैन। त्योभन्दा अगाडि मैले आफ्नो गर्नुपर्ने कुराहरू मैले गरिसकेँ र मैले लेखेका पत्रहरू, होइन, मैले स्पष्टीकरणमा या विभिन्न पत्रहरू जुन मैले लेखेँ र आज अदालतको आदेशमा न्यायाधीशले लेखेका कुराहरू हेर्नुहुन्छ भने त्यो हुबहु मिलेको छ, होइन? मैले जे जे भनेको छु त्यो सबै कुराहरू त्यहाँ छ र न्यायिक प्रक्रिया, न्यायालय अदालतको कुरामा चाहिँ बोल्नु हुँदैन एउटा लोकतान्त्रिक व्यक्तिले, र त्यसरी बोल्नु हुँदैन भनेको कारणले म यो विषयमा टिप्पणी गर्न चाहिनँ।
ओके, Thank you, thank you sir.
Thank you.